यहीँ जन्मेको म। ठाकुर त्यो बेलाको साबिक सूर्य पटुवा गाविस अम्बरपुर गाउँमा, अहिले मधुबन भयो। म त्यहीँ जन्मेको, अलिकति खेतहरू पनि त्यहाँ छ, मेरो नागरिकता पनि बर्दियाकै छ। र चाहिँ नि मैले आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि यो प्रत्येकचोटि म आएर मेरो प्रमोसन हुँदै जाँदाखेरि यहाँ माथा आएर टेकेको छु मैले ठाकुर बाबाका। भनेपछि आज म जुन दर्जामा पुगेँ त्यो चाहिँ ठाकुर बाबाकै आशीर्वाद हो। र आज चाहिँ नि यहाँ आएर स्वयं ठाकुर बाबा कहाँ आएर मैले यो पोस्टमा आएर उद्घाटन गर्न पाउँदाखेरि साह्रै चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ। यो चाहिँ नि यो अवसर मलाई प्राप्त भएकोमा एकदमै खुसी लागेको छ। म यहीँको वासी भएको हुनाले मेरो वर्तमानदेखि लिएर सबै यही मन्दिरमा भएको, सो त्यस कारणले आज आउनु पाइयो। र यो मन्दिर पनि पहिला एकदमै जङ्गल थियो। मेरो चाहिँ लगभग लगभग 57 वर्ष उमेर भयो। अब मेरो दुई वर्ष मात्रै बाँकी छ म रिटायर हुनलाई। तर चाहिँ त्यो बेलाको जङ्गल जस्तो ठाउँमा हामी आउँथ्यौँ लडिया चडेर त्यो बेला जङ्गलमा। र अहिले आएर चाहिँ यति व्यवस्थित भयो र आज उद्घाटन गर्न पाउँदाखेरि व्यक्तिगत हिसाबले चाहिँ मलाई एकदमै खुसी लागेको छ। आजको यो उद्घाटन कार्यक्रममा उपस्थित ठाकुर बाबा नगरपालिकाका मेयर साहब, बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, श्री नम्बर 4 बाहिनी अड्डाका बाहिनीपतिज्यू, बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षक अधिकृतज्यू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुखज्यू, श्री ठाकुरद्वार मन्दिर व्यवस्थापन तथा विकास समितिका अध्यक्षज्यू, युनिटपतिहरू र जिल्लास्थित अन्य सुरक्षा निकायका प्रमुखज्यूहरू, महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिला हजुरलाई चाहिँ हार्दिक अभिवादन दिन चाहन्छु। र यो आजको जुन प्रोजेक्ट छ यो चाहिँ विशेषतः हाम्रो प्रधान सेनापतिज्यूको पहलतामा यो प्रोजेक्ट चाहिँ सम्पन्न भएको हो। उहाँ आफै आएर चाहिँ उद्घाटन गर्ने कार्यक्रम भएकोमा कार्य व्यस्तताले गर्दाखेरि उहाँ आउनु सक्नु भएन। त्यसले गर्दाखेरि मैले चाहिँ यो उद्घाटन गर्ने आजको समारोहमा उपस्थित हुने मलाई सुअवसर प्राप्त भयो। अघि मेयर साहबले भने जस्तै म चाहिँ यहीँ जन्मेको म। ठाकुर त्यो बेलाको साबिक सूर्य पटुवा गाविस अम्बरपुर गाउँमा, अहिले मधुबन भयो। म त्यहीँ जन्मेको, अलिकति खेतहरू पनि त्यहाँ छ, मेरो नागरिकता पनि बर्दियाकै छ। र चाहिँ नि मैले आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि यो प्रत्येकचोटि म आएर मेरो प्रमोसन हुँदै जाँदाखेरि यहाँ माथा आएर टेकेको छु मैले ठाकुर बाबाका। भनेपछि आज म जुन दर्जामा पुगेँ त्यो चाहिँ ठाकुर बाबाकै आशीर्वाद हो। र आज चाहिँ नि यहाँ आएर स्वयं ठाकुर बाबा कहाँ आएर मैले यो पोस्टमा आएर उद्घाटन गर्न पाउँदाखेरि साह्रै चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ। यो चाहिँ नि यो अवसर मलाई प्राप्त भएकोमा एकदमै खुसी लागेको छ। म यहीँको वासी भएको हुनाले मेरो वर्तमानदेखि लिएर सबै यही मन्दिरमा भएको, सो त्यस कारणले आज आउनु पाइयो। र यो मन्दिर पनि पहिला एकदमै जङ्गल थियो। मेरो चाहिँ लगभग लगभग 57 वर्ष उमेर भयो। अब मेरो दुई वर्ष मात्रै बाँकी छ म रिटायर हुनलाई। तर चाहिँ त्यो बेलाको जङ्गल जस्तो ठाउँमा हामी आउँथ्यौँ लडिया चडेर त्यो बेला जङ्गलमा। र अहिले आएर चाहिँ यति व्यवस्थित भयो र आज उद्घाटन गर्न पाउँदाखेरि व्यक्तिगत हिसाबले चाहिँ मलाई एकदमै खुसी लागेको छ। र चाहिँ यो सम्पूर्ण कार्यक्रममा चाहिँ सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूलाई, हाम्रो चाहिँ मेयर साहब, सम्पूर्ण मन्दिरको विकास समितिका पदाधिकारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको मुख्य उद्देश्य के भनेदेखि सेनालाई कहिले पनि हजुरहरूले पृथक रूपमा हेर्नु हुँदैन। सेना भनेको चाहिँ नि हामी त्यही जनताबाटै आएको हो। म पनि चाहिँ नि पहिला सेनामा आएँ, अब म त्यही समाजमा जाने हो। त सेनालाई कहिले पनि पृथक भएर हामीले हेर्ने हुन्न र सेनाले जहिले पनि सामाजिक कार्यमा जनतासँग सुमधुर सम्बन्ध गरेर अगाडि हामी बढ्नैपर्छ। किनकि यो चाहिँ जुन जबरजङ गण छ यसले संरक्षणको ड्युटी पनि छ यहाँ। त्यो संरक्षणको जस्तो जटिल जटिल कार्य र यो सामाजिक कार्यमा चाहिँ नि नेपाली सेना लागिरहेछ। यसमा हजुरहरूको सहयोग साथहरू अवश्य पनि चाहिन्छ। र एउटा सानो यो हाम्रो चाहिँ एउटा पहलमा, प्रधान सेनापतिजीको पहलमा चाहिँ यो मन्दिरको चाहिँ निर्माण भयो। यसले चाहिँ हजुर र हाम्रो सम्बन्ध चाहिँ अझ चाहिँ यसले प्रगाढ बनाउनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो मन्दिरमा चाहिँ नि यो सबै चिज बनाउँदाखेरि हाम्रो जबरजङ गणका सकल दर्जाले गणपति लगायत सम्पूर्णले अहोरात खटेर घाम पानी नभनिकन जुन उहाँहरूले चाहिँ गर्नुभयो त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। यसको साथमा चाहिँ सम्पूर्ण हाम्रो चाहिँ नि पदाधिकारीहरू, सिडिओ साहब, हाम्रो चाहिँ नि मेयर साहब सम्पूर्ण जुन लाग्नु भएको छ यसको लागि सहयोगको लागि म चाहिँ नि प्रधान सेनापतिजीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाली सेनाको तर्फबाट सबैलाई धेरै धेरै।
धन्यवाद दिन चाहन्छौँ र यस्तो कार्य हामी आगामी दिनमा पनि हजुरहरूको साथमा हामी गर्ने नै छौँ। जय नेपाल र हाम्रो चाहिँ जय ठाकुरबाबा। धन्यवाद।